नमस्कार, हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। सदाका दिन जस्तै आज पनि म हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेट लिएर आएको छु र त्यो बाहेक हामीले चाहिँ मैलुङ खोला जलविद्युत कम्पनी जसको आइपिओ चाहिँ अहिले बिक्री खुल्ला भइरहेको छ र त्यसको आइपिओमा आजसम्म आइपुग्दा कति लगानीकर्ताहरूले कति किता खरिदको लागि चाहिँ आवेदन दिए त भन्ने विषयमा पनि तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटलाई चाहिँ छोटकरीमा बुझ्ने कोसिस गर्नेछौँ, त्यसपछि हामी मैलुङ खोला जलविद्युतको बारेमा कुराकानी गरौँला। आज साताको पहिलो कारोबार दिन आज हाम्रो नेपालको सेयर बजार सानो अङ्कले चाहिँ वृद्धि भएको छ। 1.25 अङ्कले वृद्धि भएर 3081.05 बिन्दुमा पुगेको छ र कारोबार रकमलाई हेर्ने हो भने कारोबार रकम आज राम्रै आएको छ। 12 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। 12 अर्ब 10 करोड 38 लाख 71 हजार 862 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। र त्यसै गरी सेन्सिटिभ पनि आज 1.24 बिन्दुले नै बढेर 572.15 बिन्दुमा पुगेको छ। र त्यसै गरी आज 226वटा कम्पनीहरूको सेयर कारोबार भएको थियो। खास गरी मार्केट चाहिँ आज बिहानदेखि नै अलिकति स्थिर देखिएको थियो। बिहान नेप्से चाहिँ बढेर ओपन भएको थियो। प्रि ओपन सेसनमा तपाईँहरूले चाहिँ प्रि ओपन सेसन कति बेला हुन्छ भन्नुहोला। प्रि ओपन सेसन चाहिँ बिहान 10:30 बजेदेखि 10:45सम्म हुन्छ र त्यति बेला चाहिँ हामीले टिएमएसबाट अरू बेला जसरी सेयर चाहिँ खरिद गर्न सकिन्छ त्यसरी नै खरिद गर्न सकिन्छ। तर त्यति बेला चाहिँ हामीले कसले कति किता कतिमा बेच्न राखेका छन् भनेर चाहिँ हामीले देख्न सकिँदैन। त्यसमा चाहिँ 2% हामीले बढाएर राख्न पनि सकिन्छ यदि आफूसँग बेच्ने कम्पनीको सेयर हो भने, र 2% घटाएर किन्न पनि बस्न सकिन्छ। पहिला चाहिँ यो सुविधा 5%सम्म रहेको थियो र यही साउनदेखि चाहिँ यो घटाएर 2%मा झारिएको छ। ओपन सेसनमा चाहिँ बढेको थियो बजार, राम्रै बढेर ओपन भएको थियो र त्यसपछि पनि मार्केट चाहिँ 11 बजेर 7 मिनट जाँदा चाहिँ आजको दिनभरिको हाई 3097.67 बिन्दुमा पुगेको थियो र त्यसपछि चाहिँ त्यो बिन्दु चाहिँ कति बेलै पनि छुन सकेन मार्केटले र त्यसपछि चाहिँ निरन्तर स्थिर नै देखिरह्यो। र आज इन्डेक्सहरूलाई हेर्नुपर्दा ब्याङ्किङ इन्डेक्स आज पनि 0.27 प्रतिशतले गिरावट देखिएको छ। त्यसै गरी ट्रेडिङ आज 1.73 प्रतिशतले वृद्धि भएको छ। होटल एन्ड टुरिज्म घटेको छ आज। त्यसै गरी finance, non life insurance, others, life insurance, mutual फन्डहरू आज घटेका छन् भने त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, त्यसै गरी manufacture and product, micro finance र इन्भेस्टमेन्ट यी इन्डेक्सहरू चाहिँ आज वृद्धि भएका छन्। र खास गरी आज लगानीकर्ताहरूको आकर्षण चाहिँ आज हाइड्रो पावर कम्पनीहरूतर्फ गइरहेको छ। र मेरो विचारमा चाहिँ अहिलेको यो अवस्थामा चाहिँ हामीले यदि हामी नयाँ लगानीकर्ता हो भने हामीले चाहिँ हाइड्रो पावर कम्पनीहरूतर्फ चाहिँ लगानी नगर्ने नै भन्दछु म। किनकि कतिपय हाइड्रो पावर कम्पनीहरू आफ्नो आम्दानी नै नभएका हाइड्रो पावर कम्पनीहरू रहेका छन्, जसले लगानीकर्ताहरूलाई लाभांशको त कुरै छोडौँ, अहिलेसम्म उनीहरूले चाहिँ विद्युत उत्पादन पनि गरिसकेका छैनन् भने त्यस्तो कम्पनीमा यसरी मूल्य बढिरहेको बेलामा चाहिँ हामीले लगानी गर्नु अत्याधिक जोखिम हुन्छ होला। हामीले यसबाट चाहिँ अबका दिनहरूमा तपाईँहरूले यही हाइड्रो पावर कम्पनीहरूमा लगानी गरेर अथाह पैसा कमाउनु होला होइन, त्यो छुट्टै कुरा हो। तर कतिसम्म रिस्क लिएर कमाउने त? अहिलेको अवस्थामा चाहिँ हामीले हाइड्रो पावरमा कमाउने भन्दा गुमाउने अप्सन चाहिँ धेरै छन्। अर्थात् यदि तपाईँहरूले यहाँ लगानी गरेर तपाईँहरूलाई राम्रै प्रतिफल आयो, ठिक छ, मूल्य बढ्यो, राम्रो रिटर्न आयो भने त तपाईँहरू खुसी हुनुहोला। जब यी कम्पनीहरूको मूल्य चाहिँ घट्न थाल्यो भने तपाईँहरूको चाहिँ जिन्दगी अर्थात् तपाईँहरूको आर्थिक अवस्था चाहिँ 5-7 वर्ष चाहिँ पछाडि धकेलिन्छ। त्यसले गर्दा हामीले चाहिँ सेयर बजारमा जहिले पनि लगानी गर्ने बेलामा कम मात्रामै लगानी गर्ने, आफ्नो भएभरको सम्पत्ति ल्याएर सेयर बजारमा हामीले खनाउने होइन कहिल्यै पनि। सेयर बजारबाट तपाईँहरूले चाहिँ प्रफिट कमाउनु भयो भने त्यही प्रफिटलाई हामीले सेयर बजारमा लगाइयो भने त त्यसको केही मतलब नै भएन नि, होइन? सकेसम्म प्रफिट आयो भने प्रफिटलाई निकाल्ने, अन्य क्षेत्रतिर लगानी गर्ने, आफूलाई चाहिँ के आवश्यकता छ, जस्तो कि अब तपाईँहरूलाई चाहिँ सेयर कारोबार गर्नको लागि मोबाइलबाट गाह्रो भयो, ल्यापटप किन्नुहोस् होइन, ल्यापटप पनि सम्पत्ति नै हो। अथवा तपाईँहरूले चाहिँ राम्रै प्रफिट लिनुभयो, बाइक किन्नुहोस्, गाडी किन्नुहोस्, त्यो पनि आफ्नो सम्पत्ति नै हो। र सेयरमा हामीले लगानी गरियो भने त आज सेयर बढ्यो, बेचियो, प्रफिट आयो र फेरि किनियो, घट्यो। आखिर त्यो प्रफिटको हामीले सदुपयोग त गर्न सकिएन नि। त्यसैले गर्दा चाहिँ तपाईँहरूले प्रफिट आयो भने त्यो सबै सेयरमै लगानी नगर्ने, त्यसलाई निकालेर हामीले आफूलाई आवश्यकता भएका चिजहरूलाई चाहिँ हामीले परिपूर्ति गर्दै जान पनि सकिन्छ। आज थोरै अङ्कले वृद्धि भएको बजारमा चाहिँ हाइड्रो पावर कम्पनीहरू चाहिँ अत्याधिक वृद्धि भएका छन् आज, जसमा चाहिँ युपिसिएल, जिएचएल, एसपिडिएल, त्यसै गरी जिएलएच, केपिसिएल यी कम्पनीहरूको सेयर मूल्य चाहिँ 10%ले वृद्धि भएको छ हाइड्रो पावरमा भने जीवन विकास लघुवित्त जसको चाहिँ केही दिन अगाडि मात्रै नेप्सेमा सूचीकृत भएर कारोबार भइरहेको छ र त्यो कम्पनीको सेयर मूल्य पनि आज 10%ले नै वृद्धि भएको छ र आज 98.90 रुपियाँले चाहिँ यसको सेयर मूल्यमा वृद्धि भएको हो। यसको 1088 रुपियाँ चाहिँ पुगेको छ। र अब यसलाई चाहिँ कहिले बेचौँ भनेर पनि सोध्नु होला। यो एकदमै राम्रो कम्पनी रहेको छ। हामीले यो कम्पनीलाई त यतिमा चाहिँ हामीले बेच्न हुँदै हुँदैन, किनकि हामीले 1000 2000 सम्मको रेन्जमा पाइयो भने त बरु दोस्रो बजारबाट सकेको किन्ने हो। जति बेलासम्म बढिरहन्छ त्यति बेलासम्म हामीले बेच्दै नबेच्ने, यसलाई हेर्दै नहेर्ने हो। र मेरो विचारमा त अब यो जतिको राम्रो लघुवित्त त अब आइपिओ आउला या नआउला त्यो थाहा भएन होइन। तपाईँहरूसँग यदि छ भने तपाईँहरूले चाहिँ यसलाई कमसेकम पनि 4-5 वर्षसम्म होल्ड गरेर राख्नुभयो भने यसबाट राम्रो रिटर्नको आश चाहिँ हामीले गर्न सकिन्छ भने। त्यसै गरी एनजिपिएल, सिएचडिसी, आरआरएचपी, एमएचएनएल लगायतका कम्पनीहरू आज सर्वाधिक बढ्ने कम्पनीहरूमा रहेका छन्। यहाँ टप 10 गेनर्समा चाहिँ आज एउटा सिएचडिसी र जेबिएलबी चाहिँ हाइड्रो पावर कम्पनीहरू होइनन् भने अन्य सबै कम्पनीहरू चाहिँ हाइड्रो पावर नै हुन्। यो सिएचडिसीमा धेरैजना झुक्किनुहुन्छ। यो सिएचडिसी भनेको हाइड्रो पावर कम्पनी होइन, हाइड्रो पावरमा लगानी गर्ने कम्पनी हो। यसको त इन्डेक्स नै छुट्टै हो, यो इन्भेस्टमेन्टमा पर्छ। जसरी निफ्रा, त्यसै गरी सिआइटी, एचआइडिसिएल पर्छन्, त्यही इन्डेक्समा पर्छ यो कम्पनी पनि। धेरैजना यसमा चाहिँ झुक्किनु भएको मैले पाएको छु। र त्यसै गरी चाहिँ आज सबैभन्दा बढी घट्नेहरूमा चाहिँ LEMF, CGH, KEF, NABBC, PRIN, PRIN, NIBSF2, TRH, JFL, GLICL, LUK लगायत चाहिँ आज सर्वाधिक घटेका छन् भने कारोबार रकमलाई हेर्दा एनएचपिसीको 36 करोडभन्दा बढीको सेयर कारोबार हुँदै अग्रस्थानमा देखिएको छ र यसको मूल्य 384 रुपियाँ रहेको छ। त्यसै गरी युएमएचएलको 35 करोडभन्दा बढीको, एसपिडिएल 32 करोडभन्दा बढीको, त्यसै गरी एनजिपिएल, युपिसिएल, एएचपिसी, अपी, एलबिबिएल, एचडिएचपिसी, डिडिबिएल लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र आज चाहिँ एउटा यहाँनिर विकास ब्याङ्क आएको छ, लुम्बिनी विकास ब्याङ्क। त्यसै गरी डिडिबिएल भनेको चाहिँ यो डिप्रोस लघुवित्त जसले हालसालै मात्र आफ्नो अघिल्लो वर्षको वित्तीय विवरण सार्वजनिक गरेको थियो, एकदमै राम्रो। यी कम्पनी बाहेक अन्य सबै कम्पनीहरू चाहिँ हाइड्रो पावर कम्पनी रहेका छन् आज टप स्टक्स बाई टर्नओभरमा पनि। त्यसै गरी यो मैलुङ खोला जलविद्युत कम्पनीले चाहिँ बिक्रीमा ल्याएको आइपिओमा आज आइतबार साँझसम्ममा झन्डै 18.5 लाख बढी आवेदन परिसकेको छ। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले दिएको जानकारी अनुसार चाहिँ यो कम्पनीको आइपिओमा आज साँझ 5 बजेसम्म चाहिँ 17,76,711 जना आवेदकबाट 2,41,63,880 किता सेयर खरिदको लागि चाहिँ आवेदन परेको छ र यो कम्पनीले बिहिबारदेखि प्रति सेयर 100 अङ्कित मूल्यमा चाहिँ 7,36,286 किता सेयर चाहिँ निष्कासनमा ल्याएको छ र त्यसमध्ये पनि यसले आफ्ना कर्मचारीहरूलाई र सामूहिक लगानी कोषहरूलाई छुट्याएको छ र त्यसपछि चाहिँ बाँकी रहने 6,68,746 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूको लागि रहेको छ। हामीले 10 किता मात्र आवेदन दिँदा हुन्छ। यदि हजुरहरूले आवेदन दिनु भएन भने यसको आइपिओमा आवेदन दिने भोलि अन्तिम दिन हो। तपाईँहरूलाई मैले यो जानकारी पनि दिन चाहेँ र आजको लागि भिडियो यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।